विश्वासको महत्त्वपूर्ण, विश्वास किन आवश्यक छ क्रिस्चियन जीवनमा? हबक्कुक 2:4 लाई हामी पढ्नेछौँ।
हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ।
सबैले भन्नेछौँ, धर्मी चाहिँ के द्वारा जिउनेछन् अरे?
धर्मी चाहिँ आफ्नो विश्वासद्वारा।
आफ्नो विश्वासद्वारा जिउनेछन्।
आमेन।
हालेलुया।
हालेलुया।
विश्वास किन आवश्यकता छ? कारण विश्वासद्वारा हामी
जिउनेछ।
जिउँदछौँ।
यस।
विश्वासद्वारा हामी के गर्दछौँ?
जिउनेछौँ।
जिउँदछौँ। विश्वासद्वारा हामी हाम्रो जीवन जिउँदछौँ।
यस। आमेन।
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 विश्वासद्वारा हामी हाम्रो व्यवहारिक जीवनमा हामी जिउँदछौँ। अनि विश्वास भन्ने कुरा चाहिँ यो सबै कुरामा लागू हुने कुरा हो।
यस।
मैले सधैँ भन्ने गर्छु, विश्वास चाहिँ एउटा स्वर्गको साँचा हो।
यस। आमेन।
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 विश्वास चाहिँ स्वर्गको साँचा हो।
साँचा हो।
विश्वास चाहिँ स्वर्गको पासपोर्ट हो।
यस।
विश्वास चाहिँ स्वर्गको करेन्सी हो।
यस, यस।
आमेन।
आमेन।
यदि तपाईँलाई भारत देशदेखि अर्कै देश तपाईँले जानु हो भने चाहिँ, कुनै फरेन कन्ट्रीमा तपाईँ घुम्नका लागि यदि तपाईँ जानु हो भने चाहिँ तपाईँसँग त्यो देशको पासपोर्ट हुनुपर्छ, त्यो देशको भिसा हुनुपर्छ, त्यो देशको करेन्सी हुनुपर्छ। अनि मात्र हामी एउटा देशदेखि अर्को देशमा गएर हामी के गर्न सक्छौँ? बस्न सक्छौँ, हामी किनबेच गर्न सक्छौँ।
सेवा गर्न सक्छौँ। यस।
हामीलाई आवश्यकता परेको कुराहरू अनि मात्रै हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। के द्वारा?
विश्वासद्वारा।
त्यो राज्यको, त्यो ठाउँको करेन्सीद्वारा। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यदि भारतमा बस्नु हो भने भारतमा हामीलाई के चाहिन्छ? आधार कार्डको आवश्यक पर्छ।
Aadhaar card.
यदि भारतमा कुनै पनि कुरा, इन्डियामा, सिक्किममा कुनै पनि कुरा हाम्रो आवश्यकता कुराहरू हामीले किन्नु हो भने चाहिँ हामीलाई इन्डियाको के चाहिन्छ? करेन्सी चाहिन्छ।
Currency.
आमेन।
Amen.
परमेश्वरको राज्यमा पनि त्यस्तै नै परमेश्वरको राज्यमा लेनदेन गर्नका लागि चाहिँ हामीले स्वर्गको करेन्सीको आवश्यक पर्छ,
Yes, yes, yes. Amen.
जुन करेन्सी चाहिँ हामी विश्वास भन्न सक्छौँ।
Yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
जस्तो यो भारतमा जिउनका लागि, यो देशमा जिउनका लागि हामीलाई के को आवश्यक पर्छ?
Currency.
करेन्सीको खाँचो पर्छ। यो देशको करेन्सीको खाँचो पर्छ। त्यस्तै नै परमेश्वरको राज्यमा पनि जिउनका लागि चाहिँ हामीलाई के चाहिन्छ अरे? करेन्सीको आवश्यकता पर्छ।
Currency.
अनि त्यो करेन्सीको नाम हो विश्वास।
Yes, yes.
We needs, हामीलाई राज्यको के खाँचो पर्छ? करेन्सी भन्नुहोस् त, currency भन्नुहोस् त।
Currency, currency, currency.
अनि त्यो परमेश्वरको राज्यको करेन्सीको नाम हो फेथ,
Yes, yes.
विश्वास।
Amen.
हामी आज हेर्न लागिरहेको छौँ विश्वासले के के कुरामा काम गर्छ,
Yes.
कुन कुन कुरामा काम गर्न सक्छ, विश्वास कति कुरामा लागू हुन्छ। अनि म यहाँनिर वचनमा आउनुभन्दा अगाडि तपाईँलाई भन्न चाहन्छु, विश्वास सबै कुरामा लागू हुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
जस्तो पैसा सबै कुरामा के हुन्छ?
लागु हुन्छ।
लागू हुन्छ। संसारमा जिउनको लागि के चाहिन्छ?
करेन्सी, पैसा,
पैसा चाहिन्छ हामीलाई। यो पेट भर्नको लागि के चाहिन्छ?
पैसा,
पैसा चाहिन्छ। शरीरलाई ढाक्नको लागि के चाहिन्छ?
पैसा।
पैसा चाहिन्छ। त्यस्तै नै परमेश्वरको राज्यमा पनि यदि हामी जिउनु हो भने, परमेश्वरको राज्यमा पनि सफलताको जीवन यदि हामीले जिउनु हो भने चाहिँ we needs,
Yes.
हामीलाई विश्वासको आवश्यकता पर्छ।
Yes, yes. Amen.
आमेन।
Amen.
दोस्रो कोरिन्थी 5:7 यसरी भन्छ, हामी विश्वासद्वारा जिउँदछौँ, किनकि हामी विश्वासद्वारा जिउँदछौँ, पढ त।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ।
विश्वासद्वारा हिँड्छौँ। के द्वारा हिँड्छौँ?
विश्वासद्वारा।
विश्वासद्वारा हिँड्छौँ। कसले भन्दैछ?
परमेश्वरको वचनले।
कसले भन्दैछ हौ? परमेश्वरको वचनले भन्दैछ। हामी के द्वारा हिँड्छौँ अरे?
विश्वासद्वारा हिँड्छौँ।
अघि हामीले पढ्यौँ हबाकुक 2:4 धर्मी जन के द्वारा जिउँछ अरे?
विश्वासद्वारा जिउँछ।
विश्वासद्वारा जिउँछ भने चाहिँ अब दोस्रो कोरिन्थी 5:7 भन्दैछ हामी के द्वारा जिउँछौँ?
विश्वासद्वारा हिँड्छौँ।
विश्वासद्वारा जिउँछौँ अनि विश्वासद्वारा हिँड्छौँ। सक्यो?
देखिने कुराको आधारमा होइन।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
के कुराको आधारमा होइन अरे?
देखिने कुराको।
हामी देखिने कुराको आधारमा होइन। आमेन। हामी महसुसको आधारमा होइन, महसुस गरिने कुराको आधारमा होइन। मेरो दिमागले के भन्दैछ, मेरो प्राणले के भन्दैछ, मेरो सोच अनि विचारले के भन्दैछ, कस्तो प्रकारको परिस्थितिहरू अगाडि आउँदैछ अनि कस्तो प्रकारको परिस्थितिलाई तपाईँले देख्दै हुनुहुन्छ। बाइबलले भन्दैछ तपाईँ त्यो अनुसार, तपाईँ त्यो आधारमा होइन। आमेन।
आमेन।
तपाईँ अनि म चाहिँ देखिने कुराको आधारमा होइन, तर तपाईँ अनि म चाहिँ नदेखिने कुराको आधारमा जिउँछौँ।
Yes, yes, yes.
आमेन।
आमेन.
अनि नदेखिने कुरा चाहिँ के हो?
विश्वास।
नदेखिने कुरा चाहिँ परमेश्वरको राज्य हो,
Yes.
जुन तपाईँको शारीरिक आँखाले देख्न सक्दैन, जुन तपाईँको शारीरिक यो मन मस्तिष्कले बुझ्न सक्दैन। आमेन।
आमेन.
हालेलुया।
हालेलुया.
हामी के आधारमा जिउँछ अरे? विश्वासको आधारमा जिउँछौँ। देखिने कुराको आधारमा हामी जिउँदैनौँ। आमेन।
आमेन.
तपाईँको शरीरमा कस्तो प्रकारको रोग छ, बिमार कस्तो प्रकारको छ, डाक्टरले तपाईँलाई के भन्दैछ, मान्छेले तपाईँलाई के भन्दैछ, तपाईँको विचारले तपाईँलाई के भन्दैछ, तपाईँको मनले तपाईँको भविष्यको बारेमा के बताउँदछ, तपाईँ त्यो अनुसार होइन।
Yes.
पहिलो कुरा त तपाईँ परमेश्वरको वचन अनुसार, अनि दोस्रो कुरा चाहिँ त्यही वचनको विश्वासको आधारमा तपाईँ जिउनुहुन्छ।
Yes, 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 yes. Amen.
आमेन। डाक्टरले तपाईँलाई भन्छ, तिमी मर्छौ, अब तिमी जाति हुँदैनौ, तिमीलाई जे खानु मन परेको छ खाऊ। तर परमेश्वरको वचनले भन्छ तिमी त्यो अनुसार जिउँदैनौ।
Yes.
मान्छेले तिमीलाई के भन्यो तिमी त्यो आधारित होइन, तर तिमी त मेरो वचन आधारित जिउने व्यक्ति हो।
Yes, yes, yes. Amen.
आमेन। मेरो वचनमा विश्वास गरेर जिउने व्यक्ति हो तिमी त।
Amen.
हालेलुया।
Hallelujah.
मेरो कुरा बुझ्दै हुनुहुन्छ?
Yes.
तपाईँलाई आज कस्तो फिलिङ, तपाईँलाई कस्तो आज महसुस भयो बिहान उठ्दै गर्दाखेरि? तपाईँलाई कस्तो फिल हुँदैछ यो ठाउँमा? तपाईँ त्यो अनुसार पनि होइन, तर तपाईँ त नदेखिने कुराको विश्वास अनुसार तपाईँ जिउनुहुन्छ।
Yes, yes. Amen.
आमेन।
Amen.
मलाई मतलब छैन मेरो दिमागले के भन्छ, मलाई मतलब छैन मान्छेले मलाई के भन्छ, तर मलाई मतलब छ परमेश्वरको वचनले मलाई के भन्छ।
Yes, yes.
म त त्यो आधारित जिउने व्यक्ति हो।
Amen.
आमेन।
Yes, yes.
तपाईँ त्यो आधारित जिउने व्यक्ति हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यदि तपाईँ सधैँ तपाईँको इच्छा अनुसार, तपाईँको प्राण अनुसार, मस्तिष्क अनुसार, देखिने अनुसार तपाईँ जिउनु भयो भने चाहिँ तपाईँले हमेसा यो संसारमा धोका मात्रै तपाईँले पाउनुहुन्छ। तपाईँ निराशालाई मात्रै सामना गर्नुहुन्छ। तर देखिने कुरालाई छोड्दो त्यसलाई।
Yes.
हालेलुया।
Hallelujah.
तपाईँ जिउँदाखेरि चाहिँ तपाईँ त्यसरी नै जिउनुपर्छ। आमेन।
Amen.
म देखिने अनुसार होइन, देखिने कुरा अनुसार होइन। आमेन।
Amen.
म त नदेखिने कुरा अनुसार म के हुन्छु? जिउँछु।
जिउँछु। Yes. Amen.
तपाईँले भविष्य देख्नु भएको छैन, तपाईँलाई कस्तो कस्तो लाग्छ, ला म त कस्तो हुन्छु, ला भविष्यमा गएर ला म त राम्रो घर बनाउँछु कि बनाउँदिनँ, ला मेरो लाइफ कस्तो हुन्छ, ला के भन्छ मैले मेरो छोराछोरीलाई मेरो नानीहरूलाई सुविधा म दिनु सक्छु भन्ने तपाईँमा टेन्सन आउँछ, विचारहरू आउँछ। तपाईँले भन्नुपर्छ बाध्य हो, किन परमेश्वरको वचनले भन्छ तिमी के अनुसार होइन, तिम्रो विवेक अनुसार होइन। आमेन।
Amen.
तिमी त मेरो वचन अनुसार जिउने व्यक्ति हो।
Yes, yes, yes. Amen.
अनि परमेश्वरको वचनमा तपाईँको लागि के प्रतिज्ञा गरेको छ?
Yes.
तिम्रो विरुद्धमा उठ्ने हरेक हतियार के हुन्छ अरे? भत्किन्छ।
भत्किनेछ।
आमेन।
Amen.
तिमी त ममा सुरक्षित छौ। हालेलुया।
हालेलुया।
तेरो भविष्य ममा छ। कसले भन्छ? परमेश्वरको वचनले भन्छ, परमेश्वरले भन्नुहुन्छ।
परमेश्वरको वचनले।
आमेन।
आमेन।
हामी त्यो आधारित जिउने व्यक्ति हौँ।
Yes, yes.
हालेलुया।
हालेलुया।
हामी विश्वासद्वारा जिउँछौँ। आमेन।
आमेन।
हामी कुनै अनि दोस्रो नम्बर चाहिँ हामी धर्म कर्म अनुसार जिउँदैनौँ। के अनुसार जिउँदैनौँ भने
धर्म कर्म।
हामी धर्म कर्म अनुसार जिउँदैनौँ। हाम्रो राम्रो गुण र राम्रो व्यवहारद्वारा हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँले गर्ने धर्म कर्म र तपाईँले राम्रो कुरा गर्ने, राम्रो कार्य गर्नु राम्रो कुरा हो। आमेन।
आमेन।
म फेरि दोहोऱ्याउँदैछु, तपाईँले राम्रो काम गर्नु राम्रो कुरा हो। आमेन।
आमेन।
तपाईँले धर्म कर्म गर्नु राम्रो कुरा हो। हालेलुया।
हालेलुया।
तर धर्म कर्म भन्दा पनि ठुलो कुरा चाहिँ परमेश्वरलाई चाहिँ विश्वासले प्रसन्नता पार्छ।
Yes, yes. Amen.
आमेन। तपाईँ राम्रो भएर मात्रै हुँदैन। हालेलुया।
हालेलुया।
तपाईँ इमान्दारी भएर मात्रै हुँदैन, तपाईँ व्यभिचार नगर्ने मान्छे भएर मात्रै हुँदैन, तपाईँ रक्सी नखाने मान्छे भएर मात्रै हुँदैन।
Yes, yes.
तर जति तपाईँ राम्रो जीवन जिउनुहुन्छ त्योभन्दा बढ्ता चाहिँ तपाईँले परमेश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ।
Yes, yes, yes.
आमेन।
Amen.
किनभने यो संसारमा पनि क्रिस्चियनहरू मात्रै कहाँ जहाँ रक्सी नखाने मान्छे हो। यो संसारमा पनि धेरै धर्मले के गर्छ? राम्रो काम सिकाउँछ। आमेन।
Amen.
तर उनीहरूले दुःख लाग्दो कुरा चाहिँ उनीहरूको प्रब्लम चाहिँ उनीहरूले परमेश्वरको वचनलाई विश्वास गर्दैन।
Yes, yes, yes.
यो संसारमा सबैभन्दा ठुलो पाप, पाप भन्नुहोस् त, पाप भन्नुहोस् त,
पाप, पाप।
मान्छेलाई मान्छे मार्नु होइन, मान्छेलाई व्यभिचार गर्नु होइन। यो संसारमा सबैभन्दा ठुलो पाप चाहिँ प्रभु येशू ख्रिस्टलाई, परमेश्वरको वचनलाई विश्वास नगर्नु चाहिँ यो संसारको सबैभन्दा ठुलो पाप हो।
Yes,
तपाईँले कहिले मान्छे मार्नु भएन, तपाईँले हमेसा धर्मी जीवन जिउनु भयो, तर येशू ख्रिस्टलाई कसै मान्छेले विश्वास गर्दैन भने, परमेश्वरको वचनलाई विश्वास गर्दैन भने त्यो मान्छेले कहिले पनि स्वर्गको ढोका देख्दैन।
yes.
मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यो मान्छेले कहिले कहिले के देख्दैन अरे?
स्वर्गीयको ढोका।
परमेश्वरको राज्यलाई देख्दैन त्यो मान्छेले।
Yes,
परमेश्वरको राज्यमा चाहिँ हामी राम्रो काम गरेर होइनौँ, परमेश्वरको राज्यमा चाहिँ हामी विश्वासद्वारा प्रवेश गर्छौँ।
yes, yes. Amen.
आमेन। हालेलुया।
हालेलुया।
तपाईँले गर्ने, मैले नराम्रो काम, सरी, मैले राम्रो काम नगर्नुहोस् भनेको होइन, राम्रो काम गर्नुहोस्। आमेन।
Amen.
राम्रो काम हामीले, राम्रो मान्छेले के गर्छ? राम्रो काम गर्छ। धर्मी मान्छेले के गर्छ? धर्मी काम गर्छ। आमेन। धर्मी मान्छेले के गर्छ अरे?
धर्म काम गर्छ।
धर्म काम गर्छ। आमेन।
आमेन।
राम्रो मान्छेले के गर्छ?
राम्रो काम।
राम्रो काम गर्छ। हालेलुया।
हालेलुया।
यो केटाले चाहिँ किन यति साह्रो चाहिँ ठुल्ठुलो कुरा गरेको भन्दाखेरि चाहिँ यो केटाले बुझेको छ, विश्वास छ भने चाहिँ सबै कुरा छ।
Yes, yes.
आमेन।
Amen.
विश्वास छ भने पैसा छ।
Yes, hallelujah.
हालेलुया। विश्वास छ भने त्यहाँ चङ्गाई छ। आमेन।
Amen.
विश्वास छ भने छुटकारा छ।
Yes, hallelujah.
हालेलुया। विश्वास छ भने सफलता छ।
Yes.
आमेन।
Amen. Amen.
अनि तपाईँलाई थाहा छ, कोठाबाट 5जना, 2जना, 3जना व्यक्ति भएर सुरु गरेको सेवकाई चाहिँ यो विश्वासद्वारा नै यहाँसम्म आएको।
Yes, yes, yes. Amen.
आमेन। अनि यहाँदेखि उता पनि यो सेवकाई चाहिँ विश्वासद्वारा नै जानेछ।
Amen. Yes, yes. Amen.
हालेलुया।
Hallelujah.
विश्वासमा जिउने मान्छे चाहिँ नि अलिक फुर्के नै हुन्छ है। केही नहुने मान्छे ठुलो कुरा गर्दाखेरि फुर्के भन्दैन, भन्छ कि भन्दैन हो?
भन्छ, भन्छ।
पैसै छैन, पैसा भएको जस्तै फुर्के देखाउँछ भने के भन्छ? ए चालबाज, बढी चाल देखाउँछ, छनु चाहिँ केही पनि छैन। तर वास्तविकतामा रियलिटी यही नै हो।
Yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँसँग पैसा नभए त के भयो? तपाईँसँग कुनै तपाईँको छिमेकी धनी मान्छेको जस्तो तपाईँको बिल्डिङ नभए त के भयो? त्यो व्यक्तिको जस्तो तपाईँको पैसा नभए त के भयो? तर तपाईँसँग विश्वास त छ त।
Yes, yes, yes. Amen.
आमेन।
Amen.
तपाईँसँग विश्वास छ। हालेलुया।
Hallelujah.
किन अर्कोलाई देखेर ए कहिले मेरो चाहिँ, किन चाहिँ अरूले घाँटीमा सुन लगाएको देख्दाखेरि ए कहिले चाहिँ मेरो, किन चाहिँ अरू बाइकमा कुद्दाखेरि ए कहिले चाहिँ मेरो, किन चाहिँ अरू स्कुटीमा ए कहिले चाहिँ मेरो, हाँ? किन चाहिँ अरू डोमिनोसमा गएर के भन्छ पिज्जा खाँदाखेरि ए कहिले चाहिँ हामी। तपाईँसँग विश्वास छ।
Yes, yes.
आमेन।
Amen.
तपाईँसँग विश्वास छ। हालेलुया।
Yes, hallelujah.
डोमिनोसमा गएर पिज्जा खानुभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँसँग भएको विश्वास हो।
Yes, yes. Amen.
हालेलुया।
Hallelujah.
कति मान्छेले फुर्के देखाउँछ नि, मसँग यति ब्यालेन्स, ब्याङ्क ब्यालेन्स छ, मसँग यति पैसा छ, भनिदिनुहोस्, त्योभन्दा ठुलो चाहिँ मसँग फेथ छ।
Yes, yes, yes.
Amen.
Amen.
पैसाले तैँले विश्वास ल्याउन सक्दैनस्, तर म चाहिँ मेरो विश्वासले पैसा ल्याउन सक्छु।
Yes. Amen. Amen.
हामी हेर्छौँ विश्वासले सब थोक ल्याउन सक्छ।
Yes. Yes.
रेभरेन्ड सन्तोष गुरुङले यसरी भन्नुहुन्छ, मेरो स्पिरिचुअल फादरले यसरी भन्नुहुन्छ, विश्वास चाहिँ यो मान्छेको शरीरको अङ्ग मध्येमा चाहिँ हात जस्तै हो भन्नुहुन्छ उहाँले।
Yes.
आमेन।
Amen.
हातले के गर्नु सक्छ? हातले यो रुमाल पक्रिनु सक्छ। आमेन।
Amen.
हातले के गर्नु सक्छ? यो किबोर्ड बजाउनु सक्छ। हातले के गर्नु सक्छ? भात खानु सक्छ। हातले के गर्नु सक्छ? काम गर्नु सक्छ। हातले सब थोक गर्नु सक्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
त्यस्तै नै विश्वास चाहिँ तपाईँको आत्माको हात हो।
Yes, yes. Amen.
विश्वास तपाईँको आत्माको हात हो।
Amen.
आमेन।
Amen.
तपाईँको आत्माको हातद्वारा चाहिँ तपाईँले परमेश्वरको राज्यबाट आफूलाई चाहिने कुरा तपाईँले पक्रिन सक्नुहुन्छ,
Yes. Amen.
तपाईँले रिसिभ गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ।
Yes. Yes, yes, yes.
Amen.
Amen.
सुरुमा हामीले के हेऱ्यौँ? स्वर्गीय स्थानमा हामीलाई परमेश्वर के दिनुभएको छ अरे? आत्मिक आशिष दिनुभएको छ। अनि त्यो आत्मिक आशिषलाई चाहिँ समाउने, पक्रिने चाहिँ त्यो हात चाहिँ तपाईँको फेथ हो, तपाईँको विश्वास हो।
Yes. Yes, yes, yes. Amen. Yes.
हालेलुया।
Hallelujah.
विश्वासद्वारा भन्नुहोस् त, धेरैपल्ट म छक्कै पर्छु क्या मान्छेहरूलाई, के हो अब मुक्ति चाहिँ पाउनु सक्छ के द्वारा अरे सुनिल भाइ?
विश्वासद्वारा।
विश्वासद्वारा। मुक्ति उद्धारको लागि चाहिँ के गर्छ अरे? विश्वास गर्छ। जुन कुरा चाहिँ कसैले दिनु सक्दैन, जुन कुरा चाहिँ केही कुराबाट पनि आउन सक्दैन, अनि सानो सानो कुराहरू उसको जीवनमा निधि आवश्यकता पर्दाखेरि चाहिँ के गर्छ? विश्वास गर्नुपर्छ भन्दाखेरि अँ ठिकै छ गर्नुपर्छ, अँ ठिकै छ अँ गर्नुपर्छ। तर उद्धारको लागि चाहिँ फेरि के गर्छ? ऊ सिरियस हुन्छ। परमेश्वर के दिनु सक्नुहुन्छ? मलाई मुक्ति दिनु सक्नुहुन्छ।
Yes.
हेलो सुन्नुहोस् न हौ, चङ्गाई भन्दा मुक्ति ठुलो हो।
Yes.
आमेन।
Amen.
पैसा रुपियाँ भन्दा नि तपाईँले पाएको उद्धार ठुलो कुरा हो। आमेन।
Yes, yes. Amen.
हालेलुया।
Hallelujah.
होइन, उद्धार केमा छ? केमा छ उद्धार? कुनैमा के कुरा, संसारको कुनै के कुरामा छ?
होइन, होइन।
छ? छैन नि हौ। ख्रिस्ट येशूमा तपाईँको विश्वासद्वारा तपाईँले उद्धारलाई प्राप्त गर्न सक्नुहुन्छ भने चाहिँ अरू कुरा त तपाईँको के भन्नुहोस् त्यो सानो कुरा हो।
Yes. Yes.
आमेन।
Amen.
चङ्गाई नर्मल कुरा हो। हालेलुया।
Hallelujah.
पैसा नर्मल कुरा हो। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
मान्छेले उद्धार पाउनलाई के के गर्छ संसारमा? त्यो केमा छ? तपाईँले गर्नुभएको विश्वास।
विश्वासमा छ। Yes.
आमेन।
Amen.
तपाईँको विश्वासमा के छ? मुक्ति छ।
मुक्ति छ। Yes.
तपाईँको विश्वासमा के छ? उद्धार छ।
Yes.
तपाईँको विश्वासमा के छ? छुटकारा छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
के के गर्छ मान्छे उद्धार पाउनको लागि? अनि हामी थाङ्ने थाङ्ने कुरामा के गर्छौँ भन्नुहोस् त? हामी धेरैपल्ट हामी अल्झिने काम गर्छौँ, लडबडाउने काम गर्छौँ हामी।
अल्झिरहन्छौँ। Yes. Yes.
यदि उद्धार विश्वासले उद्धार ल्याउन सक्छ भने चाहिँ विश्वासले सब थोक तपाईँलाई दिन सक्छ।
Yes, yes. Amen.
विश्वासले सब थोक ल्याउन सक्छ।
Yes.
आमेन।
Amen.
अनि कस्तो खालको विश्वास? यो दिमागले गर्ने विश्वास होइन। यो दिमागले त एभ्री टाइम भन्छ, इभन अहिले पनि तपाईँलाई यस्तो लागिरहेको छ कतिलाई, ए हुन्छ र, ए that means तपाईँ केमा हुनुहुन्न? तपाईँ स्पिरिटमा हुनुहुन्न। म आत्माको विश्वासको कुरा गर्दैछु, म हृदयको विश्वासको कुरा गर्दैछु।
Yes. Amen.
म यो हेड नलेजको कुरा गरिरहेको छैन। विश्वास हेर्नु होइन, विश्वास देख्नु होइन, विश्वास महसुस गर्नु होइन। आमेन।
Amen.
विश्वास गुड फिलिङ हुनु होइन, राम्रो महसुस हुनु होइन। विश्वास त हामी जे कुरा फिल गर्दैनौँ त्यही कुरालाई गर्छौँ।
Yes.
Amen.
Amen.
तपाईँ स्वस्थ हुनुभएको छैन, विश्वास गर्नुहोस्, म स्वस्थ भएको छु।
Yes. Amen.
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 कुनै कुराको तपाईँलाई आवश्यक परेको छ, विश्वास गर्नुहोस्, प्रभुले त्यो कुरा जुटाउनु भएको छ।
Yes. Amen.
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 Calvary क्रुसमा उहाँले सबै कुरा गरिदिनु भएको छ। हालेलुया। हामी त्यो अनुसारमा जिउँछ त हो। हामी भविष्य बनाउनको लागि हामी जिउँदैनौँ। एमेन। म फेरि दोहोऱ्याउँदैछु, हामी क्रिस्चियनहरू चाहिँ भविष्य बनाउनको लागि के गर्दैनौँ? हामी जिउँदैनौँ।
जिउँदैनौँ।
तर जुन भविष्य परमेश्वरले हामीलाई निर्माण गरिदिनु भएको छ, त्यो भविष्यमा हामी विश्वास गरेर जिउँछौँ।
Yes.
Amen.
Amen.
हामी स्वास्थ्य पाउनुको लागि जिउँदैनौँ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? कस्तो कुरा भन्यो फेरि? हामी चङ्गाइ पाउनुको लागि के गर्दैनौँ र? हामी जिउँदैनौँ, तर चङ्गाइ पाइसकेको छौँ भनेर चाहिँ हामी जिउँछौँ।
जिउँदैनौँ। Yes.
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Why? किन भन्दाखेरि बाइबलले भन्छ, येशू ख्रिस्टले यशैया 53 को 5 पद अनुसार उहाँले भन्छ, मैले खाएको, यीशुले खानुभएको कोणाको चोटले के भएको छ? तिमी निको भएको छौ।
निको भएका छौ।
आमेन। हामी चङ्गाइ पाउनुको लागि जिउँदैनौँ, तर हामी चङ्गाइ हामी भएको छौँ भनेर जिउँछौँ।
Yes.
आमेन।
Amen.
हामी धनी हुनुको लागि जिउँदैनौँ, तर हामी धनी भइसकेको छौँ भनेर हामी जिउँछौँ। हालेलुया। केमा भन्नुहोस् त? ख्रिस्टमा। आमेन। यो लामो सिरिज छ, लामो सिरिजमा आउँछु। सो त्यसले गर्दाखेरि चाहिँ अहिले सबै बताउँदिनँ, म भन्दिनँ ल।